यो तपाईँको लागि इम्पोर्टेन्ट क्वेसन है। यहाँ तपाईँले यो क्वेसन तपाईँले हेर्नुभयो भने तपाईँको लगभग तपाईँको चाहिँ तिनवटा क्वेसन, तपाईँको तिनवटा क्वेसन हेरेर कभर हुन्छ। इक्जाम तपाईँले चाहिँ यो क्वेसन प्र्याक्टिस गर्दा के भन्छ भन्दा तपाईँको चाहिँ the medical shop हो, हेर्नु है, the medical shop is 15 meters north of the hospital भन्छ। हस्पिटलबाट चाहिँ के त मेडिकल सपको त 15 मिटर नर्थतर्फ छ भनेको छ। Which is 10 meter west of home रे, जुन चाहिँ के त घरबाट कति हो त घरबाट चाहिँ 10 मिटर हो भन्छ। The bus stand is 20 meter east of railway भनेको छ हो। रेलवे स्टेसनबाट चाहिँ तपाईँको त बस स्ट्यान्ड चाहिँ कहानीवाला छ क्या यो हो। बस स्ट्यान्ड चाहिँ 20 meter east of railway station भनेको छ and 9 meter south of home रे, होमबाट चाहिँ फेरि साउथतर्फ चाहिँ 9 मिटर छ भनेको छ। And also the airport is in the middle of the railway station and bus station भनेको छ। बुझ्नुभयो क्वेसन? यो तपाईँको चाहिँ क्वेसन हो, तपाईँ स्टेसन दिएको छ। के भन्छ भन्दा औषधि पसलबाट चाहिँ, औषधि पसल चाहिँ के त अस्पतालबाट तपाईँको चाहिँ 15 मिटर उत्तरमा छ, जुन चाहिँ घरबाट कति हो त 10 मिटर पश्चिममा छ भनेको छ। बुझ्नुभयो? अनि बस स्ट्यान्ड चाहिँ फेरि रेलवे स्टेसनबाट चाहिँ 20 मिटर पूर्वमा पर्छ र घरबाट चाहिँ कति त 9 मिटर दक्षिणमा छ भन्छ। साथै विमानस्थल चाहिँ रेलवे स्टेसन र बसको स्टेसनको ठ्याक्कै बिचमा छ भनेको छ। अब क्वेसन कस्तो आउँछ? क्वेसन यहाँ छ तपाईँलाई। एउटा क्वेसन कस्तो आउँछ भन्दा what is the direction of airport with respect to the medical shop? चाहिँ मेडिकल सपको चाहिँ रेस्पेक्टमा तपाईँको चाहिँ एयरपोर्ट चाहिँ तपाईँको चाहिँ कुन चाहिँ डिरेक्सन छ भनेर सोधेको छ। अब तपाईँले यो कहानीलाई पहिला तपाईँले चित्र बनाएर तपाईँले चाहिँ यो सल्भ गर्नु पर्यो फर्स्ट क्वेसन। यसमा चाहिँ अर्को क्वेसन फेरि यसमा तपाईँको के छ भन्दा what is the shortest distance between the medical shop and bus stand? चाहिँ मेडिकल सप र बस स्ट्यान्ड बिचको सर्टेस्ट डिस्टेन्स तपाईँले पत्ता लगाउनु पर्यो, अर्थात् पाइथागोरन थ्योरमसँग सम्बन्धित प्रश्न छ। क्वेसन त्यही हो, फेरि हेर्नुहोस् केही चाहिँ छैन, तर तपाईँले यसमा तपाईँले चाहिँ बनाउन बिगार्नु भयो भने बिग्रियो, बुझ्नुभयो? यो चाहिँ तपाईँले बनाउनु, यो क्वेसन चाहिँ तपाईँले चित्र बनाउनु चाहिँ सक्नु भएन, बिगार्नु भएन। अर्को क्वेसन फेरि यसकै हेर्नु त, फेरि के छ भन्दा what is the direction of railway station with respect to home? घरबाट तपाईँको रेलवे स्टेसन तपाईँको चाहिँ कुन डिरेक्सन छ है? यो टाइपको चाहिँ तपाईँको चाहिँ क्वेसन तपाईँले चाहिँ आउन सक्छ। स्पेसली कहाँ आउन सक्छ थाहा छ तपाईँलाई? खरिदरमा आउँछ, किन खरिदरमा दुईवटा प्रश्न आउँछ, त्यहाँदेखि तपाईँले पढ्नुपर्छ। भनेपछि तपाईँ इनकेस तपाईँ चाहिँ खरिदरमा जानुभयो भने ठ्याक्कै एउटै क्वेसन दिँदा तपाईँ चाहिँ यसको चाहिँ दुईवटा क्वेसन तपाईँले दिन सक्छ है। यसलाई तपाईँले चाहिँ हेर्नु होला। सो पहिला हामी चित्र बनाउँ नि त ल, ठिक छ। यो सेकेन्ड क्वेसन त हामी एकछिनमा तपाईँको चाहिँ म पाइथागोरन थ्योरम पढाउँछु, त्यसपछि तपाईँलाई गराउँला। त्योभन्दा अगाडि चाहिँ यो चाहिँ हेरौँ। पहिला तपाईँले चित्र बनाएर यसको एन्सर दिनुहोस् त मलाई। Airport with respect to medical सपबाट चाहिँ एयरपोर्ट चाहिँ तपाईँको चाहिँ कुन डिरेक्सनमा छ? ल सबले निकाल्नुहोस् त। पहिले यो तपाईँको यो चित्र बनाउनु जान्नुहोस्, तपाईँ कतिको जान्नुहुन्छ म हेर्छु। What is the direction of airport with respect to medical shop? चाहिँ मेडिकल सपबाट चाहिँ एयरपोर्ट चाहिँ कुन चाहिँ डिरेक्सनमा छ? यो क्वेसन मिलाउनु भयो भने बाँकी तपाईँले मिलाउनुहुन्छ न त बाँकी कुनै पनि बन्दैन। सो इक्जाममा तपाईँले फेरि यो क्वेसन प्र्याक्टिस गर्दा जाने है, किन यो क्वेसन प्र्याक्टिस गर्नुमा तपाईँको तिनटै तपाईँको चाहिँ हुन्छ, तिनटै क्वेसन तपाईँको चाहिँ यसमै कभर हुन्छ। को कोले भिडियो अन गर्नु मिल्छ सबले अन गर्नुहोस् त एकचोटि हेरौँ, को कोले लेख्दै हुन्छ हेर्छौँ, किन तपाईँको एन्सर पनि आइरहेको छैन भने तपाईँले पढ्नु पनि लेख्नु पनि भएको छैन, मुभी हेरेर चाहिँ बसेर हुन्छ क्लासमा। सबले अन गर्नुहोस् त भिडियो हेरौँ, सबै होइन सबैले गर्नु पऱ्यो, जसको मोबाइलमा क्यामेरा छ सबैले गर्नु पऱ्यो, अन गरेर बस्नु पऱ्यो। एकचोटि हेरौँ न एक दुईवटा क्वेसन, तपाईँ आफै फिल हुन्छ कि भिडियो अन गरेर पढ्दाखेरि नपढ्दाखेरि फरक, लाइन छैन भने केही फरक हुँदैन, अँध्यारो बनाएर पढ्दा पनि हुन्छ, केही फरक कालै आउँछ के छ र होइन, तर क्यामेरा चाहिँ अन हुनु पऱ्यो। ल सबै ट्राई गर्नु त ल, 2 मिनट समय दिएँ तपाईँलाई मैले। सर विचले कसलाई, विचले विचसँग जुन छ नजिक, अघि पनि त्यही भने नि तपाईँलाई होइन। The medical shop is 15 meters north of hospital भनेको छ, अनि which is 10 meters west of home भनेको छ। भनेपछि विचसँग नजिक के छ त हस्पिटल छ, that means के त विचले हस्पिटल जनाएको छ। हस्पिटल चाहिँ के त 10 किलोमिटर पश्चिममा छ घरबाट भन्नु खोजेको हो। यही कुरा जान्नुभयो भने बिग्रिन्छ इक्जाम। अघि पनि मैले त्यही गरेको थिएँ नि त होइन, X is east of X भनेको छ, अनि विच भनेको त्यहाँदेखि त एक्सलाई भनेको हो नि त होइन। हो त्योसँग जोडेको भए तपाईँलाई मैले यो क्वेसन गराउँदैछु है।
जसले भिडियो अन गर्नु भएको नि तपाईँको एन्सर चाहिँ म हेर्छु नि, मैले भिडियो अन गर्नुभएकोले एन्सर नदिनु हुन्छ, बाँकीले दिनु पर्यो। साउथ भन्नुभयो, टोपेन्द्रजीको आइसक्यो। नर्थ वेस्ट, ओके, अस्मिजीको नि एन्सर आइरहेको हुन्छ। अस्मिजी अलि एक्टिभ हुनुहुन्छ मलाई थाहा छ, अरू नर्मली चाहिँ हरेक क्वेसनको चाहिँ एन्सर ट्याक्कै दिनुहुन्छ। लेडिजमा चाहिँ एकजना अस्मिजी हुनुहुन्छ होइन, जो रेगुलर तपाईँको चाहिँ एन्सर क्वेसन एन्सर दिनुहुन्छ। रियाजी म पनि के कहौँ भनेर आउनुभयो, ल ठिक छ, अलिक आएन, ओके ठिक छ, केही छैन। निशाजी डी भन्नुहुन्छ, डी भनेको नर्थ वेस्ट, ओके। सुभद्राजी भन्नुहुन्छ south east, option number B, okay. Advait हो, नर्थ इस्ट भन्नुभएको छ, अप्सन नम्बर ए। ल यसको नि भेरिएसन एन्सर आयो, ल हेर्नुहोस् है। सो यो इम्पोर्टेन्ट छ है तपाईँलाई, यो क्वेसन यस्तो इक्जाममा आउन सक्छ, यस्तो क्वेसन है, ध्यान दिनु होला। अब यहाँ हेर्नुहोस् त, सबैभन्दा पहिला क्वेसनलाई तपाईँले बुझ्नु पऱ्यो कि the medical shop is 15 meters north of hospital. Suppose मानिलिनु हस्पिटल यहाँ छ, हस्पिटल के छ त नर्थतर्फ कति त 15 मिटर के छ त मेडिकल सप। मैले यहाँलाई त बनाएँ माथि, ठिक छ। यो त 15 मिटर टाढा के त तपाईँको यहाँ छ मेडिकल। यो क्वेसन एकदम इम्पोर्टेन्ट छ है तपाईँलाई, आउन सक्छ यस्तो क्वेसन। हस्पिटलबाट तपाईँको चाहिँ 15 मिटर उत्तरमा छ मेडिकल सप, यो त क्लियर छ यहाँसम्म। अनि के भन्छ भन्दा विच भन्छ, which whose जेसुकै भन्छ, डब्लुएच वाला आउँछ, त्यो भनेको त्यसको नजिक जे छ त्यसलाई सम्बोधित गरेको, that means यसको नजिक हस्पिटल छ। तपाईँले which means medical सपलाई भनेको भन्नु होला, होइन, हस्पिटल चाहिँ भनेको छ। हस्पिटल चाहिँ के छ भन्दा which is भनेको त hospital is 10 meter west from the home रे, होमबाट चाहिँ 10 मिटर छ भन्नु खोजेको, 10 मिटर वेस्टमा पर्छ भनेपछि वेस्ट भनेको के तपाईँको, तपाईँ यहाँ हेर्नु त नर्थ इस्ट साउथ र वेस्ट भनेपछि के त घरबाट 10 मिटर पश्चिममा भनेको, भनेपछि के त यो हस्पिटल के त पश्चिम भनेको त यतापट्टि पर्नु पर्ने, भनेपछि के त घर यहाँ छ, ठिक छ। मानिलिनु ल ल सेम सेम देखेको अरे होइन, अलिकति अलिक तल बनाएँ ल। ल सपोज घर चाहिँ यहाँ छ भनेपछि यो घरबाट चाहिँ के त हाउसबाट पश्चिमतर्फ के त हस्पिटल छ, कति त 10 मिटर भनेको, बुझ्नुभयो? किनकि यहाँबाट पश्चिम त यता हो नि त, भनेपछि त घरबाट पश्चिम त यतापट्टि भयो हो। ल अब के भन्छ भन्दा the bus stand, फेरि अब अर्कै कुरा आयो, the bus stand is 20 meter east of railway station. अब रेलवे स्टेसनबाट के त 20 मिटर टाढा छ पूर्वतर्फ, एन्ड के भन्छ 9 मिटर साउथ अफ होम भन्छ। अब साउथ भनेको तलपट्टि हो भनेको त हो हाउस होम, ए, होम र हाउस कुरा एउटै हो है। घरबाट के छ तपाईँको चाहिँ, घरबाट तपाईँको चाहिँ 9 मिटर के त तपाईँको चाहिँ साउथमा छ भनेपछि यहाँबाट 9 मिटर कता त यहाँ छ, मानिलो यो तपाईँको चाहिँ 9 मिटर भयो। के त यहाँ के छ त तपाईँको चाहिँ के छ bus stand. Bus stand is 20 meter east from the railway station and 9 meter south of home भनेपछि घरबाट साउथ भनेको तलपट्टि हो भनेपछि घरबाट 9 मिटर के तपाईँको चाहिँ बस स्ट्यान्ड छ, ठिक छ। ल अब यहाँसम्म तपाईँको क्लियर छ। अब यो कनेक्सन भयो। अब तपाईँले यहाँ के कनेक्सन गर्न सक्नुहुन्छ भन्दा 20 meter east of railway station भनेपछि रेलवे स्टेसनबाट पूर्वपट्टि भनेको यतापट्टि हो भनेपछि त रेलवे स्टेसनको त यतापट्टि हुनुभयो। कति त भन्दा तपाईँको चाहिँ 20 मिटर छ। That means यो 10 भयो, यति 10 भयो भनेपछि लगभग यति मानौँ। यहाँ के छ तपाईँको चाहिँ रेलवे स्टेसन छ, आरएस भनेको बुझ्नुहुन्छ, रेलवे स्टेसन लेखेँ मैले, ठिक छ। भनेपछि रेलवे स्टेसनबाट 20 मिटर कता त तपाईँको चाहिँ पूर्वपट्टि के छ तपाईँको चाहिँ बस स्ट्यान्ड छ र घरबाट चाहिँ 9 मिटर कतापट्टि त साउथमा छ। अर्को के भन्छ भन्दा साउथ हो, एन्ड अल्सो the airport. अब एयरपोर्ट कुरा आयो, airport is in the middle of the railway station and bus station भन्छ। अब के छ त भन्दा एयरपोर्ट कहाँ छ त फेरि रेलवे स्टेसन र बस स्टेसन। रेलवे स्टेसन र बस स्टेसनको चाहिँ मिडल भनेको त बिचमा हो, जुन के त यही त यसकै स्टेट त हुन्छ। भनेपछि तपाईँको चाहिँ यो के भयो त यो तपाईँको भयो एयरपोर्ट है। देखिन्छ यहाँसम्म?
यो चित्र सबैले बनाउँछ त्यो चित्र। ल, अब यति चित्र भयो भने तपाईँको सबै सल्भ हुन्छ क्या। जस्ट तपाईँले चित्र बनाउनु चाहिँ आउनु पर्यो, त्यहाँ एकदमै इम्पोर्टेन्ट छ क्वेसन तपाईँले है। कहीँ न कहीँ तपाईँले सोध्न सक्छ यस्तो टाइपको क्वेसन, अब भन्नुपर्छ। अब किन लोकसेवाले अलिक डिफ्रेन्ट डिफ्रेन्ट क्वेसन छ, किन क्वेसन पढ्दा तपाईँ आत्तिनुहोस् न, तपाईँको समय पनि बर्बाद होस् होइन, दोहोरो क्वेसन सोध्न सक्छ क्या है। अब क्वेसन के भन्छ भन्दा, अब हेर्नुहोस् त, अब क्वेसन यति सजिलो हुन्छ। What is the direction of airport? एयरपोर्टको direction भन्नुहोस् with respect to medical shop चाहिँ, with respect to medical shop चाहिँ मेडिकल सपबाट तपाईँले के को डिरेक्सन भन्नुपर्यो त? मेडिकल सपबाट तपाईँले के को डिरेक्सन भन्नुपर्यो भने यहाँबाट एयरपोर्टको, एयरपोर्ट कहाँ छ? एयरपोर्ट त यहाँ छ। भनेपछि के त मेडिकल सपबाट एयरपोर्ट कहाँ छ तपाईँको चाहिँ एक्ज्याक्टली साउथमा छ, अप्सन नम्बर सी। कसले भन्नुभएको थियो साउथ भनेर? अब हेर्छु तपाईँको answer, north east, south east, D, अलि आएन साउथ, टोपेन्द्रजी ल, ओके ल, टोपेन्द्र सरको चाहिँ एन्सर आएको छ है, सरले पढ्नुहुन्छ थाहा छ मलाई। ल एकजना मात्र एन्सर आएको छ, यो सन्ध्याजी पनि आएको रहेछ, सन्ध्या र विक्रमजी पनि आएको रहेछ। यो पहिलाको एन्सर थियो कि अहिलेको एन्सर थियो? ल आउँछ, आएको रहेछ एन्सर होइन, अघि थियो यसको थियो, I don't know. ल ठिक छ, एनिवे ठिक छ, बुझ्नुभयो है क्वेसन। अब यसमै तपाईँको अर्को के भन्छ यहाँ हेर्दा, सेकेन्ड क्वेसनमा के भन्छ भन्दा what is the shortest distance between the medical shop and bus stand? अब यहाँ हेर्नुहोस् त, मेडिकल सप चाहिँ यो भयो, यहाँ र अर्को बस स्ट्यान्ड चाहिँ यसको तपाईँको सर्टेस्ट डिस्टेन्स के त? जहिले पनि के हुन्छ त यो पर्पेन्डिकुलर र बेस भन्दा के हुन्छ यो हाइपोटेनस के हुन्छ तपाईँको भन्दा यो तपाईँको त सर्टेस्ट भनेको यो हो क्या, हाइपोटेनस निकाल भनेको। भनेपछि यो दुइटाको डिस्टेन्स र यो डिस्टेन्स कम्पेयर गर्ने हो भने यो दुइटाको डिस्टेन्स भनेको लामो हुन्छ क्या। त्यही भएर चाहिँ सर्टेस्ट भनेको के त भन्दा तपाईँको चाहिँ यहाँबाट सर्टेस्ट भनेको यो, यहाँबाट यसरी तल आएर यसरी जानुभन्दा स्ट्रेट जान सजिलो हुन्छ नि त, छोटो पर्छ नि त, हो यो भन्छ, यसलाई भन्छ सर्टेस्ट डिस्टेन्स। कहिलेकाहीँ तपाईँको चाहिँ सर्टेस्ट डिस्टेन्स सोध्छ, कहिलेकाहीँ होइन तपाईँको के भन्छ भन्दा यहाँबाट मेडिकल सपबाट बस स्टेसनसम्मको चाहिँ दूरी पत्ता लगाउनुहोस् भन्न सक्छ। सो यसलाई भन्छ हाइपोटेनस र यसलाई हामी भन्छौँ पाइथागोरस थ्योरममा के भन्छौँ त भन्दा यसमा हामी गर्छौँ के त तपाईँको चाहिँ एच स्क्वायर इक्वल टु के छ तपाईँको चाहिँ P square plus B square छ। र यो स्क्वायर भनेको के भन्छ हामी यो हाइपोटेनस इक्वल टु के हुन्छ पर्पेन्डिकुलरको स्क्वायर र बेसको चाहिँ हामी के भन्छ स्क्वायर ल्याएर त्यसलाई चाहिँ हामी स्क्वायर रुट भन्छौँ। यो फर्मुला आउँछ। अब पर्पेन्डिकुलर के हुन्छ त? पर्पेन्डिकुलर हुन्छ यो 15 मिटर अनि प्लस यो 9 भनेपछि यो पनि 9 भयो, ठिक छ। 15 9 कति हुन्छ त? 24 मिटर आयो भनेपछि तपाईँको पर्पेन्डिकुलर चाहिँ 24को स्क्वायर भयो, ठिक छ। अनि प्लस बेस भनेको के हो त? यो 10 छ भनेपछि यो पनि 10 हो, भनेको त तपाईँको चाहिँ 10को तपाईँको चाहिँ स्क्वायर हुन्छ। यो तपाईँले गर्न आउँछ यस्तो खालको क्वेसन तपाईँलाई मैले नम्बर सिरिजमा सिकाउँछु सिकाउँछु, तर फेरि पनि यसको म एउटा कन्सेप्ट सिकाउँछु है, ठिक छ। मैले अहिले यो सेकेन्ड नम्बर क्वेसन गर्दैछु, यो second number what is the distance between the medical shop and यो के त भन्दा पाइथागोरस थ्योरम क्वेसन गर्दैछु मैले। जस्तो यो तपाईँले यहाँसम्म लेख्नु, तपाईँले सबै लेख्नुभयो है। एउटै क्वेसन छ तर एउटै क्वेसन सबै कन्सेप्ट कभर भएको छ क्या। अब हेर्नुहोस् त के आयो त भन्दा तपाईँको चाहिँ रुट अन्डर 24को स्क्वायर र 10को स्क्वायर छ है। यो तपाईँले सल्भ गरेर फेरि के भन्छ स्क्वायर निकाल्नु पर्यो, स्क्वायर नम्बर निकाल्नु पर्यो, तर तपाईँसँग क्यालकुलेटर छैन। त्यो अवस्था के गर्ने भन्ने कुरा सिकाउँछु म। पहिला तपाईँले स्क्वायर नम्बर निकाल्नु पर्यो। अब 24को स्क्वायर निकाल्नुहोस् त कति हुन्छ? 24को स्क्वायर, 24 स्क्वायर निकाल्नु कति हुन्छ भन्दा अगाडि दुईवटा पछाडि दुईवटा, पहिला 2को स्क्वायर 2 दुना 4, खाली ठाउँमा शून्य राख्नुहोस्, 4 चौको 16। ओके, सेकेन्ड स्टेप त 2 इन्टु 4 इन्टु 2 गर्नुहोस्, 4 दुना 8, 8 दुना 16, 16लाई एक सय छोडेर लेख्नुहोस् अनि जोड्नुहोस्, 6 7 र 5 भयो हो, 576 भयो। एउटा भयो तपाईँको चाहिँ 576 भयो, ठिक छ। यो कति छ? 10 स्क्वायर तपाईँको चाहिँ 100 भयो, अर्थात् तपाईँको चाहिँ 676 भयो। अब 676 कतिको स्क्वायर नम्बर, यो स्क्वायर रुट नम्बर हो त नि, यो त स्क्वायर नम्बर भयो। अब यसको स्क्वायर रुट नम्बर निकाल्नु पर्यो। त्यो अवस्था के गर्ने त्यो टेक्निक सिकाउँछु। तपाईँलाई थाहा छ यदि तपाईँको युनिट डिजिट 6 छ भने मलाई भन्नुहोस् त, यदि यो युनिट डिजिट 6 छ भने कसको तपाईँको स्क्वायर नम्बर हुनसक्छ भन्नुहोस् त मलाई? एउटा 4को हुनसक्छ, अर्को 6को हुनसक्छ, ए होइन? भनेको 4को स्क्वायर 16 हुन्छ, that means unit digit तपाईँको 6 आयो। अर्को 6को कति हुन्छ तपाईँको चाहिँ 36 हुन्छ, युनिट तपाईँको 6 आयो। यो बाहेक अरूको तपाईँको स्क्वायर नम्बर तपाईँको चाहिँ 6 लास्टमा 6 आउँछ? आउँदैन, 4 र 6 मध्ये एउटा हो।
भनेपछि अब अगाडिपट्टि के हुन्छ त? अगाडिपट्टि तपाईँको 6 छ, 6 भन्दा सानो स्क्वायर नम्बर कति हो त? 4 हो। 4 भनेको कति हो त? 2 को स्क्वायर भनेपछि कि 24 को कि 26 को हुन्छ, कि एन्सर 24 हुन्छ कि 26 हुन्छ। त तपाईँलाई थाहा छ 24 को स्क्वायर त तपाईँले भर्खर निकाल्नु भयो, कति आयो त? 576 छ, 576 त यहाँ छ भनेपछि त 24 त होइन, भनेपछि त तपाईँको चाहिँ यो 26 को स्क्वायर हो के। यसरी नै तपाईँ टेक्न लगाउन सक्नुहुन्छ। अब तपाईँ अप्सन हेर्नुभयो भने सिधै तपाईँले 26 लेख्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो? निकाल्ने कसरी? अब सर यदि यो नभइदा के गर्ने भन्नु त, अब यो दुईवटा मात्रै त एउटा हो, अब कुन चाहिँ हो भनेर निकाल्नु पर्ने के छ भन्दा हामी अब यो 4 भन्दा माथि के त 5 हुन्छ होइन, सरी दुईसँग हेर्नु पर्यो, 2 को स्क्वायर भनेपछि 2 भन्दा माथि 3 हुन्छ, 2 तिया 6 छ। जब तपाईँको चाहिँ यो 6 र यो 6 बराबर हुन्छ that means के त हामी ठुलो लगाइन्छौँ क्या। यदि यो दुईको माथिल्लो चाहिँ तपाईँको चाहिँ 3, 3 दुना तपाईँको चाहिँ 6, 6 तपाईँको 6 भन्दा यो तपाईँको सानो भएर पनि सानो लिन्थ्यो। कुरा बुझ्नु भएन? यो टेक्निक पनि तपाईँले जान्नुपर्छ, इक्जाममा आउन सक्छ। बुझेन म तपाईँलाई बुझाउँछु। ओके, कुनै एउटा स्क्वायर नम्बर भन्नुहोस् त मलाई, अलिक ठुलै, 30-40 सम्मको बिचमा पर्ने एउटा स्क्वायर नम्बर भन्नुहोस् त, यसो हेरेर साइडमा त्यो कतिको निकाल्छु म? त मैले निकालेँ त दाइ सरलाई त याद थियो, त्यो निकाल्नु भयो होला होइन। तपाईँले एउटा स्क्वायर नम्बर भन्नुहोस् त, त्यसको स्क्वायर रुट नम्बर निकाल्न सिकाउँछु म तपाईँलाई। त्यस्तो 39 पनि स्क्वायर नम्बर हुन्छ? मैले स्क्वायर नम्बर भन्नुहोस् भनेको छु तपाईँलाई मैले। फेरि 36 रे हो, 484 ल हेर्नु त, 484 हो। यो तपाईँको स्क्वायर, यसको यो स्क्वायर नम्बर, यसको स्क्वायर रुट नम्बर निकाल्नु पर्यो तपाईँले। निकाल्न के गर्नुपर्छ तपाईँले भन्दा अब हेर्नुहोस् त, स्क्वायर रुट नम्बर भनेपछि तपाईँको चाहिँ दुईवटा प्रकारको चाहिँ ब्रेक गर्नुहोस्। अब यो लास्टमा 4 छ, 4 भनेको के के हुन्छ? एउटा चाहिँ 2 2 4 हुन्छ, एउटा 2 वालाको हुन्छ, अर्को कतिको 4 लास्टमा कतिको आउँछ त? 8 8 64 हुन्छ, अर्को त तपाईँको चाहिँ 8 को हुनसक्छ। के 2 वाला हुन्छ कि 8 वाला हुन्छ? यो नै साह्रै सानो भयो, अलिक ठुलो नम्बर चाहियो भनेको तपाईँको चाहिँ अब यो 4 भन्दा सानो तपाईँको चाहिँ के त? 4 वा 4 भन्दा सानो के हुन्छ तपाईँको चाहिँ स्क्वायर नम्बर कति हुन्छ तपाईँको चाहिँ? 1 हो, अर्को 4 हो के अरे होइन। 1700 आयो, यसलाई हेरौँ न पहिला है, खै त तपाईँको चाहिँ 1700। अब यहाँ तपाईँलाई बुझाउँदा राम्रोसँग ल, ल म्याम ध्यान दिनुहोस् ल, 1700 कति आयो त? 1764 आयो है। यो के त स्क्वायर नम्बर हो, यसको स्क्वायर रुट नम्बर निकाल्नु पर्यो। लास्टमा 4 छ, दुईवटा डिजिटलाई तपाईँले लिएर हेर्नुहोस्, लास्टमा 4 छ, 4 भनेको कि त 2 को हुन्छ कि तपाईँको चाहिँ 8 को हुन्छ, भनेको 8 8 64 हुन्छ, त्यही भएर चाहिँ लास्टमा 4 आउँछ, 8 को स्क्वायर नम्बर पनि हो। अर्को तपाईँको चाहिँ 2 दुना 4 कि 2 वा 8 वाला हुन्छ। अब यतापट्टि के छ त? 17 छ, 17 भन्दा तपाईँको चाहिँ नजिकको, 17 भन्दा सानो, 17 को नजिकको चाहिँ स्क्वायर नम्बर कति हो त? 16 हो। 16 भनेको कति त? 4 को स्क्वायर हो। त्यहाँदेखि के त कि त यो 42 को हुन्छ कि तपाईँको चाहिँ 48, कि त 42 को स्क्वायर तपाईँको यति हुन्छ कि 48 को यति हुन्छ। अब दुईटा मध्ये कुन चाहिँ हो निकाल्नु पर्यो। त्यो गरेर के त भन्दा 4, यो 4 को स्क्वायर हो, 4लाई यसको नेक्स्ट नम्बर के त तपाईँको चाहिँ 5सँग मल्टिप्लाई गर्नुहोस्, 5 चौको 20 हुन्छ। अब 20 को कम्पेरिजन चाहिँ तपाईँको 17सँग गर्नुहोस् के। अब 20 भन्दा 17 के त सानो छ, that means तपाईँको सानो नम्बर हो। यदि 20 भन्दा 17 ठुलो भए त हामी ठुलो नम्बर लिन्थ्यौँ भन्नु खोजेको के। भनेको त तपाईँको चाहिँ 42 को स्क्वायर कति हुन्छ त? 1784 हुन्छ, 64 हुन्छ। बुझ्नुभयो? तपाईँहरूले यसरी पनि टेक्निक प्रयोग गर्नुपर्छ, किनकि इक्जाममा क्वेसन आयो भने फेरि तपाईँहरूसँग क्यालकुलेट नगरेर तपाईँले चाहिँ हातमै आएको भनौँ न, मुखमै आएको लड्डु पनि फुसिन सक्छ भन्नु खोजेँ। अब बुझ्नुभयो है? थप कुराहरू म तपाईँलाई जब नम्बर सिरिज पढाउँछु त्यहाँ तपाईँलाई म बुझाउँछु है। अहिले चाहिँ यति तपाईँले बुझ्नुभयो, यति जान्नुपर्छ। सो यसमा के आउँछ तपाईँको चाहिँ 26 मिटर आउँछ। अब तपाईँले यहाँ एन्सर हेर्नुभयो भने तपाईँले एन्सर नै तपाईँले भेट्नुहुन्छ। के छ त एन्सरमा तपाईँको? यहाँ हेर्नु त क्वेसनको एन्सर कता गयो? 26 निकाल्छ हामीले, हेर्नु त 24 पनि छ, 23 पनि छ, 26 पनि छ, 29 पनि छ, 27 पनि छ। यो तपाईँको एन्सर तपाईँको चाहिँ 26। बुझ्नुभयो? मेडिकल सपदेखि बस स्ट्यान्डको।
अर्को पनि छ एउटा क्वेसन यहीसँग सम्बन्धित, हेर्नु है त, चित्त त्यही हो। के भन्छ भन्दा what is the direction of the railway station with respect to home. घरबाट तपाईँको चाहिँ रेलवे स्टेसनको चाहिँ डिस्टेन्स, तपाईँको चाहिँ डिरेक्सन के छ भनेर सोधेको छ। चित्त त हामीले भनिसकेको छ, हेर्नु त घरबाट रेलवे स्टेसन यहाँ छ भनेपछि यो के घरबाट यो कुन चाहिँ डिरेक्सनमा छ भन्नु त मलाई? यो वेस्ट भयो, यो तपाईँको साउथ भयो, मिन्स के त साउथ वेस्टमा छ हो। एन्सर यही छ, south west, option number D. बुझ्नुभयो? सो यसरी तपाईँ चाहिँ यो क्वेसनलाई चाहिँ हेर्नु होला। सो यो क्वेसन गर्नुहोस्, जान्नुहोस्, तिनटै कन्सेप्ट तपाईँको क्लियर हुन्छ र एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट पनि छ यो क्वेसन, कहीँ कहीँ सोध्न सक्छ तपाईँलाई है।